नमस्कार, जय गोर्खा। म पूर्णसिंह गोर्खा, एक योद्धा। आज पनि यहाँहरू समक्ष सधैँ लेख्ने आर्टिकललाई भिडियोको माध्यमद्वारा प्रस्तुत गरिरहेको छु र आजको मेरो आर्टिकलको शीर्षक छ, अजय एड्वर्ड्स छुट्टै राज्य गोर्खाल्यान्ड निर्माणको परिकल्पना गर्नेहरूको निम्ति समस्या हुन् कि समाधान? कुनै व्यक्तिको परिचय उनको विगतको घटनाक्रमले इंगित गर्ने गर्छन्। विशेषतः राजनीतिक नेताहरू कतिको भरपर्दो छन्, कतिको महत्वाकांक्षी छन्, त्यो बुझ्न त झन् उनको विगतको राजनीतिक चरित्र केलाउनै पर्दछ भन्ने मलाई लाग्दछ। अजय एड्वर्डको विगतको घटनाक्रम र राजनीतिक चरित्र बारेमा केही चर्चा गरौँ है त। जब उनी गोरामोमो अध्यक्ष श्री मन घिसिङज्यूको असल मित्र थिए, घनिष्ठ मित्र थिए, त्यसताक हुन सक्छ गोरामोमोलाई उहाँले केही आर्थिक मद्दत पनि गर्थे भन्ने हामीलाई लाग्दछ। अब गरौँ 2017 को आन्दोलनकालको पृष्ठभूमिलाई। 2017 को आन्दोलन समयमा हामीले बंगला भाषा अनिवार्य गरिएको विषयमा विरोध गर्दै बंगालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई कालो झण्डा देखाउँदै गर्दा उनी फुटबल प्रेमी हुँदै थिए। पछि केही राहत सामग्री वितरण गरी हिँडिरहेको भिडियोहरूमा हामीले थाहा पायौं। त्यसपछि व्यापार वाणिज्यको कारण हुन सक्छ उनको तृणमूल सुप्रिमो अथवा बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीसँगको राम्रो सम्बन्ध छ, अहिले पनि उत्तिकै सम्बन्ध छ। 2017 को आन्दोलन तुहाउन उनकै माध्यमबाट निरज जिम्बा वर्तमान विधायकले विष पिएर चिठी लेखेको घटनाक्रम त अहिलेसम्म हामीले भुलेका छैनौं। 2017 को आन्दोलन भाँडिनुमा उनी पनि उत्तिकै दोषी छन्। त्यसैको कारण उनलाई दार्जिलिङ विधानसभा निर्वाचन क्षेत्रको चुनावमा विधायक उम्मेद्वार बनाउनु पर्ने थियो, तर गोरामोमोले निरज जिम्बालाई टिकट दिए र उनी गोरामोमोबाट रुँदै अलगिए। त्यहीँबाट उनी र गोरामोमो माझमा दरिलो टक्कर चलिरहेको छ। जसरी हुन्छ निरज जिम्बा भन्दा म ठिक थिएँ भन्ने देखाउन सायद राजनीतिमा सक्रिय रूपमा अगाडि आउने उहाँले अठोट गरेका हुन सक्छ। उनले खोलेको राजनीतिक दल हाम्रो पार्टीलाई जनताले पनि विकल्पको रूपमा अँगाल्दै थिए। उनको संगठनको सदस्यहरू बढ्दै थिए। त्यसैको कारण दार्जिलिङ नगरपालिका चुनाव भयो। उनी आफ्नो क्षेत्रबाट हारे तापनि उनको पार्टीले बोर्ड गठन गर्ने मापदण्ड पायो। त्यति बेला धेरै राजनीतिज्ञहरूले चर्चामा गरेको कुरा मलाई थाहा छ। मैले पनि अनुमान गरेको थिएँ साथीहरूसँग, सायद अब नगरपालिकाको अध्यक्ष विष्णु मल्लज्यूलाई सुम्पिनुहुन्छ र उहाँलाई नगर अध्यक्ष बनाइसकेपछि पार्टीको महासचिव प्रवस्कर ब्लोनलाई बनाउँछ र उनको संगठन अझै बलियो हुन्छ भन्ने हामीले सोचिरहेका थियौँ। सायद विष्णु मल्ललाई नगर अध्यक्ष नबनाउन उनको ठूलो भूल भयो, प्रवस्कर ब्लोनलाई महासचिव नबनाउनु उनको ठूलो भूल भयो भन्ने मलाई लाग्दछ। यो मेरो मात्रै निजी अन्वेषण होइन, धेरै राजनीतिज्ञहरूको पनि अन्वेषण थियो। राजनैतिक अपरिपक्वताको कारणले गर्दाखेरि उनले जितेको बाजी पनि हार्नु परेको घटनाक्रम सबैलाई थाहा छ। त्यसपछि उनले अनित थापालाई कट्टर विरोधी ठानेर, किन ठान्नु पर्यो भन्दाखेरि उनको बोर्ड गठन गरिसके तापनि उनको धेरै निर्वाचित सदस्यहरू अनित थापाले पैसाले किनेर लगेर उनले आफ्नो कब्जामा लिए। त्यसपछि उनले अनित थापालाई कट्टर विरोधी ठानेर जीटीए चुनाव हुने भएपछि गोर्खा जनमुक्ति मोर्चा पार्टीले राज्य सरकारलाई दबाव बनाउँदै पहिले तराई डुवर्सको 396 वटा मौजा अन्तर्भुक्त गर, अनि जीटीएमा हस्तान्तरण नभएको विभागहरू हस्तान्तरण गर, अनि तिमीले दिन्छु भनेको पीपीएस देऊ भनेर दबाव बनाउँदा उनी अजय एड्वर्ड हतार हतार जीटीएको खाली पोस्टमा गोल हाल्न नदिने भनेर तराई र डुवर्सको 396 मौजा अन्तर्भुक्त होस् कि नहोस्, जीटीएको हस्तान्तरण नभएको विभागहरू हस्तान्तरण गर कि नगर, तर चुनाव चाहिँ गर भन्दै भनेको स्पष्ट सन्देश थियो। उनलाई क्षेत्रीय सत्ता दखल गर्ने एकदमै हतार थियो। तात्पर्य, अनित थापालाई जीटीए चुनावमा हराएर आफू चाँडोभन्दा चाँडो जीटीएको सत्ता दखल गर्ने सोचमा थिए, किनकि अनित थापालाई बदला लिनु छ। अनित थापाले उनको नगरपालिका बोर्ड पैसाको बलमा ढालेर आफ्नो दखलमा पारेको कुरा आजसम्म असह्य पीडा भएको छ उनलाई, यो मैले महसुस गरेको छु। सिङ्गो गोर्खा जातिको राजनीतिक सुरक्षा हेतु बंगालबाट उन्मुक्तिको प्रतिबद्धता उनमा छँदै छैन, यो मलाई लाग्छ। उनको एउटै चाहना, गुरा मोमो र अनित थापालाई बदला लिनु, क्षेत्रीय सत्ता दखल नै उनको मूल उद्देश्य रहेको हो भन्ने प्रष्ट देखिन्छ। छुट्टै राज्य गोर्खाल्यान्ड निर्माण उनको सेकेन्डरी विषयवस्तु हो, उनलाई मतलबै छैन। वर्तमान केही साथीहरूले उनलाई जबरजस्ती छुट्टै राज्य गोर्खाल्यान्ड निर्माणको विषय बोल्न र पार्टीको विधानमा लेख्न लगाइरहेका छन्, किनकि उनीहरूलाई थाहा छ छुट्टै राज्य गोर्खाल्यान्ड हाम्रो रगतमा छ, हाम्रो कणकणमा छ, हाम्रो सपना छ, हाम्रो परिकल्पना छ। त्यसैले जनताले जबसम्म यो कुराहरू विश्वास गर्दैनन् तबसम्म कुनै पनि सङ्घ सङ्गठन बलियो हुँदैन भन्ने कुराहरूले गर्दाखेरि उनको साथीहरूले उनलाई जबरजस्ती गोर्खाल्यान्ड भन्न लगाइरहेको कुराहरू हामी बुझिरहेका छौँ। तर छुट्टै राज्य स्थापना गर्नको निम्ति त व्यक्ति व्यक्ति कुनै नेताको अन्तर्हृदयबाट मन र दिमागले इच्छा शक्ति जगाएर पनि उनले गर्नुपर्दछ। तर मन र दिमाग इच्छा शक्ति जगाएर उनले कहिले न बोल्छन् न लेखे पनि भने पनि काम नै गर्छन्। सब जनताको आँखामा छारो हाल्ने काम मात्रै हुनेछन् भन्नेमा हाम्रो अनुमान छ। आज जति साथीहरू अजय एडवर्डको थाङ्ग्रोमा झ्याङ्गिने सपना सजाएर जानेवाला छन्, सबै निजी स्वार्थ प्रेरित छन् भन्दा दुई मत नहोला भन्ने मेरो यो अवधारणा छ। कोही कोही त राज्य सरकारले पठाएको, राज्य सरकारको योजनामा सामेल हुँदै गरेको कुराहरू पनि यहाँ बुझिएको देखिएको गाईगुई सुनिँदैछ। अजय एडवर्ड भनेको बंगाल सरकारको अर्को विकल्प हुन्। अब अनित थापाको समय सकियो र अजय एडवर्डलाई सत्तामा राखेर यथाशीघ्र छुट्टै राज्य गोर्खाल्यान्ड माग गर्नेहरूलाई थप 5 वर्ष रोक्न सके, रोकेर उनीहरूले अल्पमतमा पार्न सके, अल्पसंख्यक बनाउन सके भने राज्य सरकार अथवा सरकारले यो क्षेत्रमा आफ्नो योजना कार्यान्वयन गर्न समय पाउनेछन् भन्ने हाम्रो अवधारणा छ। हाम्रोहरू अझै पनि निजी स्वार्थपूर्तिको होडबाजीमा समय खेरो फालिरहेका छन्। निकासलाई पर सारेर विकास गर्छु भन्ने अनित थापाले पैसा कमायो, अब चाँडै हामी पनि त्यो सत्तामा पुगेर पैसा कमाउनु पर्छ भन्ने स्वार्थ बोकेका साथीभाइहरू पनि छैनन् भन्न सकिन्न। स्मरण रहोस्, जति नै पैसा कमाए पनि विगतको भुटानको इतिहासलाई त्यहाँबाट लखिएको हाम्रो सन्तानलाई एकछिन हेरौँ। त्यहाँ जति हाम्रो रैथाने साथी, हाम्रो रैथाने भाइहरू, हाम्रो रैथाने सन्तानहरू उठीवास लगाएको थियो, तिनीहरू सबै धन सम्पत्ति जग्गा जमिन भएको थियो, तर अन्तमा सबै छोडेर ज्यान बचाउन भाग्न पर्यो। भुटानबाट हाम्रो सन्तान लखेट्न हाम्रो भारत सरकारले पनि सहयोग गरिरहेको छ। किनभने जब भुटानबाट मेचीको बगर तराउन गाडीको गाडी सहयोग गर्यो भने उताबाट यता फर्किन, भुटान फर्किन रोक लगाउने पनि सरकार थियो। अब आफैले समयमा बुद्धि नपुर्याए हाम्रो पनि पालो आउँदैन भन्न सकिँदैन। सबैले सोच्नुपर्ने विषय छ। अजय एडवर्ड सरकार प्रायोजित हुन् कि होइनन् भन्ने कुराको अर्को चुरा 2024 को लोकसभा चुनावमा राष्ट्रिय कंग्रेसलाई सघाउनु किन, जबकि भाजपा पनि त थियो भन्ने एउटा प्रश्न तेर्सिएको छ। त्यति मात्रै होइन नि, हामी यहाँ क्षेत्रीय सत्तालाई जब जोगाउनको निम्ति, क्षेत्रीय सत्ताहरू अगाडि ल्याउनको निम्ति पनि त्यहाँनिर एउटा ठुलो अवसर थियो। महत्त्वपूर्ण कुरा उनी क्षेत्रीय उम्मेदवारी उठाएर अथवा उठेर सघाउनु पनि सक्थे, तर किन त्यसो गरेनन्? बरु आफ्नो पार्टीको नेतृत्व, कार्यकर्ता र सदस्यहरू सबै गुमाए, तर कंग्रेसलाई नै सघाउने निर्णयप्रति अडिग बसे। उनलाई थाहा थियो कंग्रेसले जित्दैन भन्ने पनि, तर पनि किन कंग्रेसलाई उनले सघाए? किनकि कंग्रेस इन्डिया एलायन्समा तृणमूल सुप्रिमो ममता ब्यानर्जी पनि छिन्। यो कुरा हामीले भुल्नु हुँदैन। तसर्थ अजय एडवर्ड छुट्टै राज्य गोर्खाल्यान्ड निर्माणको परिकल्पना गर्नेहरूको निम्ति समस्या हुन्, समाधानको निम्ति अघि बढ्ने नेता चाहिँ होइन भन्ने मलाई लाग्दछ। सायद तपाईहरूले कसरी हेर्नुहुँदैछ, सायद धेरैजनाले भन्लान् उनले आफ्नो पुँजी लगाएर जनसेवा गरिरहेको छन्, तर हाम्रो आवश्यकता के हो? विकास हो कि निकास हो? हाम्रो आवश्यकता यहाँबाट आज हामीले 1 रुपियाँको सामान किन्दाखेरि जुन कर सरकारमा जान्छ, त्यो गएको बटुलिएको कर सरकारबाट कुनै नेताले, कुनै पार्टीले आफ्नो गर्जन साथ हाम्रो अधिकार, यहाँको विकास गर भन्ने एउटा सोच, एउटा नेता वर्तमानको आवश्यकता हो। हाम्रो अधिकार हो कुनै पुल बनाउनु, सरकारले बनाउनै पर्छ, कुनै बाटो बनाउनै पर्छ। यो सरकारको जिम्मेवारी हो, जसको निम्ति हामीले प्रत्येक वस्तुमा कर दिएका छौँ। त्यसैले गर्दाखेरि हामी समयमै यो कुराहरूमा सचेत बनौँ भन्ने आह्वान गर्दै मेरो यो सोचलाई, मेरो यो लेखलाई यहीँ विराम दिँदछु। फेरि पनि भेट्ने बाचाको साथ। धन्यवाद।